कटौती गर्नेदेखि लिएर सबै चिजहरू भइरहेछ। त्यो भएको त्यसले क्वालिटीमा चाहिँ डेफिनेटली इम्प्याक्ट गर्छ होइन। निश्चित रूपमा त्यसले त्यो लगानी घट्दै जाँदाखेरि चाहिँ गुणस्तरीयता कमजोर आउँछ। त्यसले गर्दा तपाईँले भनेको कुरा चाहिँ त्यो ठिक छ, त्यो हदसम्म चाहिँ ठिकै हो। तर मूल कुरा के हो भने म अहिले पनि फेरि दोहोऱ्याएर भन्छु कि आजको जमानामा नयाँ जुन प्रविधि, नयाँ टेक्नोलोजी आइरहेको छ नि, हामी यो पहिला पहिला भएको भए गाउँमा बसेर यसो कचहरी छलफल गरे जस्तो हो नि त। आजको यो कार्यक्रम पनि हामीले यसलाई होइन मिडिया फेस्टिभल भने पनि यो त गाउँको कचहरी जस्तो हो। तर संसारको जुनसुकै कुनामा बसेर पनि अहिले हामीले गरेको डिस्कसन त लाइभ हेरिराख्नु भएको छ त। चार चारवटा मिडियाहरूले अनलाइनबाट तपाईँहरूले चाहिँ लाइभ प्रसारण गरिराख्नु भएको छ। त्यसले गर्दा यो टेक्नोलोजीलाई, यो चेन्जेसलाई, यो परिवर्तनलाई हामीले स्वीकार गर्न सकेनौँ भने हामी डाइनोसर हुन्छौँ। त्यसले गर्दा हामीले यो चिजलाई एडप्टेसन गर्ने, यसलाई स्वीकार गर्ने, यसलाई ग्रहण गर्ने र आफूलाई परिमार्जन गर्न आवश्यकता छ। जस्तो दिनेशजीले अघि भन्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई उदाहरण दिन सक्छु। अहिले पछिल्लो पटक एआईको डेभलपमेन्ट भइसकेको छ। हामीले हाम्रो वेबसाइटमा राखेका सामग्रीहरू कुन कन्टेन्ट, कुन सामग्री, कस्तो कस्तो समाचार कति मान्छेहरूले पढे, हिट गरे, त्यसलाई मतलब खोलेकोलाई हिट गरेको भनिन्छ, कति कतिले हिट गरे भनेर क्याटेगोरिकल्ली सबै चिज हेरेर एनालाइसिस गरेर आज दिनभरिको बेलुका हामीलाई रिपोर्ट दिन्छ। ल म तपाईँलाई एउटा जिम्मेवार पत्रकारिता गर्ने हो भने सबैभन्दा बढी त्यस्तो मध्ये केमा आउँछ हिट भनेर सोध्नु भने म ओभरअल ट्रेन्ड भन्न सक्छु। स्पोर्ट्समा आउँछ होइन, गीत सङ्गीतको कुरामा आउँछ, फेसन डिजाइनिङमा आउँछ। अनि अब मिडिया चाहिँ यति मात्रै गरेर चल्छ त? हिटिङलाई एउटा प्रायोरिटी राख्न सकिन्छ, किनभने लिसनरहरू, पाठकहरू, पढ्ने मान्छेहरूको सङ्ख्या बढाउनु त हरेक मिडियाले गर्नु पऱ्यो नि त, एउटा बेसिक आधारभूत आवश्यकता हो। तर मूल कन्टेन्ट त के हो? आर्थिक विकास होला नि त, राजनीतिमा एउटा संस्कार निर्माण गर्ने होला नि त, होइन, भ्रष्टाचारका विरुद्ध लड्ने होला नि त, सुशासनको पक्षमा वकालत गर्ने होला नि त। त्यस्ता चिजहरूमा चाहिँ यो अनलाइनमा अघि दिनेशजीले भने जस्तो युट्युबमा अथवा अरू चिजहरूमा च्यानलहरूमा हेर्दाखेरि क्षणिक मनोरञ्जनमा, क्षणिक आवेग र उत्तेजनामा मान्छेका मनहरूलाई चाहिँ उत्तेजित बनाइदिने वा उत्तेजित भएका मनहरूलाई शान्त बनाउने त्यस्ता प्रकृतिका कन्टेन्टहरू चाहिँ बढी हिट गरेको पाइन्छ। र जो ज्ञानवर्धक, शिक्षामूलक, चेतनामूलक, सामाजिक चाहिँ सद्भाव निर्माण गर्ने त्यस्ता कन्टेन्टहरूमा चाहिँ कम हिटिङ, कम लाइक गरेको हुन्छ। अब यसबाट के प्रश्न उठ्छ भने त्यसो भएदेखि मिडियाले यी सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वका कामहरू नगर्ने र त्यो पाठकको मात्रै इन्ट्रेस्टमा काम गर्ने त? निश्चित रूपमा हामी पत्रकारिता गर्छौँ भने त्यसो गर्न मिल्दैन। मिडिया हाउस, जिम्मेवारीपूर्ण मिडिया हाउस तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँका सामाजिक उत्तरदायित्व र जिम्मेवारीहरू छन्, जस्तो कि राज्यको छ, त्यस्तै मिडिया हाउसहरू चलाउनेको पनि त छ नि।